हर हर महादेव, जय शम्भो।
ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
एकदमै आनन्दित भएका छौँ हामी भक्तजनको सेवा गर्न पाउँदा। म आफू को हो भन्ने नै मैले बिर्सेर यहाँ म त आफ्नो परिचय त हराइसकेको, भक्तजनसँगै आफूलाई पनि मिलाएर एकदम आनन्द अनुभव गरिरहेको छु।
आज भगवान् शिवको दर्शन गर्न पाएर होला, अब अहिलेसम्म हामीले केही पनि खाएको छैन। जस के अरे धेरै विश्वास पनि लाग्छ, त्यही भएर नि होला भोक नलागेको। हर हर भोले नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
मिलाएर भित्रसम्म पुर्याउने हामी स्वयंसेवकको पनि काम हामीले गरेका छौँ। महारात्रि, शिवरात्रि, कालरात्रि होइन, त्यसमध्ये आजको रात्रि चाहिँ एकदम महत्त्वपूर्ण। देवाधिदेव महादेवको प्राङ्गणमा बसेर यति बोल्न पाएकोमा हामी एक त त्यसै खुसी छौँ।
भगवान् शिव बिना त संसारै छैन मेरो त, बिहान बेलुका दिउँसो सासै चल्दैन पशुपति बिना त मेरो। भगवान् पशुपतिनाथको अगाडि आएर भगवान्लाई साष्टाङ्ग गरेर के गर्नु, अब अगाडि आएर केही छैन हामीसँग, के छ र उहाँलाई मन चढायौँ, नमस्ते साष्टाङ्ग गऱ्यौँ, यति नै हो।
भित्र टेक्न पायौँ, त्यही हो पशुपतिनाथमा।
डोलेश्वराय ओम डोलेश्वराय, हर हर भोले नमः शिवाय। डोलेश्वराय ओम डोलेश्वराय, हर हर भोले नमः शिवाय।
यहाँ खास गरिकन यो व्यवस्थापन गर्नको निम्ति चारवटा ठाउँबाट लाइनहरूलाई व्यवस्थापन गरेका छौँ। तपाईँले देख्नु भएको छ यहाँ थुप्रै सुरक्षाकर्मीहरू यो लाइन व्यवस्थापनमा खटिनु भएको छ र स्वयंसेवकहरू खटेको, नेपाली स्काउटहरू खसेको तपाईँहरूले देख्नु भएको छ र लाइनबद्ध रूपले अब तपाईँले यो व्यवस्थित रूपमा लाइन सञ्चालन भइरहेको छ र त्यही अनुसार दर्शन गर्ने र फर्किने क्रमहरू भइरहेको छ। यो हामीले यो व्यवस्थालाई व्यवस्थित गर्नको निम्ति माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको संयोजकत्वमा 201 सदस्य मूल व्यवस्थापन कमिटी बनाएका थियौँ र त्यो मातहत विभिन्न 8वटा विषयगत उपसमितिहरू बनाएका छौँ र ती उपसमितिहरूले अहिले यो व्यवस्थापन जुन भएको छ त्यो उपसमितिले गरेको कामको परिणाम हो भन्ने मलाई लाग्छ। त्यो राष्ट्रपति आउनुहुन्छ, उपराष्ट्रपति आउनुहुन्छ, अनि मन्त्रीज्यूहरू आउनुहुन्छ। अब त्यो कुरा आउने परम्परा छ र कतिपय सेक्युरिटीको दृष्टिकोणले पनि हामीलाई जानकारी नहुन सक्छ। कति बेला आउने भन्ने तपाईँको क्वेसन हुनसक्छ। त्यो कति बेला भन्ने कुरा नेपाल सरकारले र सुरक्षा निकायले त्यसको बारेमा इन्फर्म राखिरहेको छ।
जुन राष्ट्रपति आउँदा चाहिँ मन्दिर परिसर चाहिँ केही समयको लागि चाहिँ सुनसान हुन्छ, यहाँ भक्तजनहरूलाई पनि प्रवेश निषेध गरिएको हुन्छ। योपालि त्यस्तो छ कि छैन?
यो नितान्त सुरक्षासँग रिलेटेड विषय भयो, भिभिआइपीको सुरक्षासँग रिलेटेड विषय भएको कारणले त्यसको बारेमा मैले प्रतिक्रिया दिन उपयुक्त नहोला।
कतिपय भक्तजनहरू असन्तुष्टि पनि हुनुहुन्छ यसमा।
त्यो
अघिल्लो वर्षहरूमा पनि यस्तै।
वास्तविकतालाई बुझ्न पर्यो र अब मानव घटना घट्यो भने त एकैचोटि घट्ने हो नि। भिभिआइपीको बारेमा कुनै त्यस्तो सुरक्षाको केही समस्याहरू भयो भने त एक फेरि घट्ने हो, पटक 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 घट्दैन। त्यस कारण त्यसको निम्ति पूर्व सावधानी अपनाउनु नै राम्रो हो भन्ने मलाई लाग्छ। हाम्रो भक्तजनहरू लाइनमा बसेर दर्शनको निम्ति लाइनमा एकदमै बसिरहनु भएको छ। उहाँहरूलाई वास्तवमा लाइनमा बस्दा दुःख पनि भएको हुनसक्छ र धेरै भक्तालुहरू भएको कारणले केही समय लाइनमा उभिन पर्यो भने पनि त्यसलाई गाह्रो नमानिदिनको निम्ति म विनम्रतापूर्वक हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
हस्, धन्यवाद।
अब तल झर्नु, तल झर्नु,
प्रसाद भित्र आइसकेको छ।
टाउकोमा बोकेर
प्रवेश गर्नको लागि चाहिँ अहिले एकदमै गाह्रो भइरहेको छ, भिड भइरहेको छ, देख्न सक्नुहुन्छ यहाँ।
तल। हर हर महादेव, हर हर महादेव, जय शम्भो।
कतिखेर आउनु भएको थियो?
आज म हरेक वर्ष आउँछु। 26 सालदेखि मेरो करिब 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 निरन्तर छ। पहिला त म आफूमा लाइन बसेँ, अहिले ज्येष्ठ नागरिक भएको हुनाले त्यति लाइन बस्नु परेन। म आधा घन्टा पौने घन्टा मैले दर्शन पाएँ र म धेरै खुसी छु। र मैले साथीहरूलाई सोधेको छु, पहिला बिहान आउनु भएको थियो युवाहरू, बिहान 4 बजेको लाइन, 4 बजे लाइन बस्नु भएको 4 बजीबाट अहिलेसम्म दर्शन पाउनु भएको छैन। किनभने भिड छ नि त, मिलाउन गाह्रै छ, गाह्रै छ। तर सजावट चाहिँ पोहोर साल पराभन्दा अहिले निकै राम्रो लाग्यो। एकदमै सिस्टम छ, बसेको छ, भिडभाडमा गर्न गाह्रै हुन्छ। हामी चाहिँ खुसी छौँ। म हरेक वर्ष आउँछु। म अब चाहिँ अझ विशेष दिन त हामीलाई चाहिँ अझ विशेष लाग्छ क्या।
हुन्छ, हस्, धन्यवाद।
Thank you.
जो कुछ मालिक देगा जो ले लेगा भोलेनाथ, नहीं तो पैदल फिर बाट चल लेगा।
आज महाशिवरात्रि, आज के दिन महाशिवरात्रि के प्रसाद के रूप में क्या क्या ग्रहण करेंगे?
पूरी करेंगे, भोजन करेंगे, चाय पिएंगे, नाश्ता करेंगे, बस यही है खाना के, और क्या खाएंगे।
भगवान शिव के बारे में क्या कुछ जानते हैं? उनके पूजा से
उनकी पूजा करते हैं, भावना से जल चढ़ाते हैं, अगरबत्ती लगाते हैं, नहाते धोते हैं, तिलक छापा लगाते हैं और
महाशिवरात्रि की शुभकामनाएं।
एकदमै आनन्दित भएका छौँ हामी भक्तजनको सेवा गर्न पाउँदा। म आफू को हो भन्ने नै मैले बिर्सेर यहाँ म त आफ्नो परिचय त हराइसकेको, भक्तजनसँगै आफूलाई पनि मिलाएर एकदम आनन्द अनुभव गरिरहेको छु। धन्यवाद।
ठिक छ, एकदम राम्रो छ। पोहोरभन्दा अहिले अलिक बेसी जस्तो लाग्यो भक्तजनहरू होइन। त्यो प्रसाद बाँड्दाखेरि चाहिँ हामीलाई थाहा भयो कि धेरै नै भक्तजन त एकदम धेरै नै धेरै नै भएको, राम्रो रमाइलो।
एउटा नित्य आरतीको लागि जे होस् बस्न पाइयो सदस्य भएर, र अहिले यति सेवामा यति सेवा गर्न पाइएको छ, अब भाग्यमानी नै जान्नु पर्ला।
अब यो शिवरात्रिमा त धेरै भव्य र धेरै सभ्यका साथ हामी एकदम उल्लासमय नै शिव बाबाले नै यो संसार विश्वलाई नै अब कल्याण गरून्, नाश नगरून् र रक्षा गरून् र शान्ति ल्याउन् भनेर हामी चाहिँ एकदम भव्यताका साथ र सभ्यताका साथ हामी शिव बाबालाई ओम नमः शिवाय भनेर एकदमै ध्यान गरेर चाहिँ त्यो जो जो आउनुहुन्छ यहाँ यो सबै पशुपतिमा आउने दर्शन गर्नेहरूलाई सबैलाई हामी सेवा गर्न सकौँ भनेर हामीले चाहिँ हलुवा, पुरी, तरकारी, पानी, चिया त्यो चाहिँ वितरण गरेर हामी आफू त्यो वितरण गर्दा गर्दै शिवको दर्शन यहाँ गर्न नआए पनि त्यहीँ उहाँहरूलाई त गर्दा गर्दै हामी चाहिँ एकदम प्रफुल्लित भएर हामीहरूलाई नि त्यो आशीर्वादले हामी एकदम सधैँ सुखी र खुसी हुन्छौँ र यो विश्वलाई नै संरक्षण गर्ने शिवलाई त्यसरी हामीले पाउँदाखेरि हामी धेरै खुसी छौँ। ल धन्यवाद।
हस्, धन्यवाद।
अघिल्लो वर्षभन्दा यो वर्ष तपाईँले के फरक पाइराख्नु भएको छ पूजा गरिराख्दाखेरि?
हामी अघिल्लो वर्षभन्दा 2-4 मिनट अलिक सुविधै भएर चाहिँ हामीलाई त्यस्तो किसिमको पोहोर परारभन्दा अप्ठ्यारो भएन, एकदम सजिलो, एकदम आत्मा नै खुसी भएर यसपालि सहज भएर चाहिँ हामीलाई चाहिँ।
अनि त यो शिवरात्रिमा पूजा गर्नुको तपाईँहरू आस्था के राखेर पूजा गर्नुहुन्छ?
हामीले हाम्रो आयु आरोग्य राम्रो होस्, हाम्रा शाखा सन्तानहरूको उद्धार होस् भनेर हामीले त्यही प्रार्थना गऱ्यौँ।
सबैको पशुपतिनाथले रक्षा गरून्, रक्षा गरून्, देश विदेश सबै राम्रो होस्, संसार राम्रो होस् भन्ने प्रार्थना गरिरहेका छौँ हामी।
नमस्कार, म कुसुम घिमिरे भक्तपुरदेखि आएको। बिहान चाबेलको आकाशे पुलबाट लाइन बसेको, अनि लाइन चोक चाबेलको चोकबाट लाइन बसेको, अहिले भर्खर दर्शन गरिसक्यौँ। धेरै नै ढिला भएछ यसपालि चाहिँ। पोहोर पोहोर चाहिँ सजिलो भएको थियो, यसपालि चाहिँ अलि अप्ठ्यारै भएछ, व्यवस्थित तरिका मिलेन छ क्यारे। भित्र टेक्न पायौँ, त्यही हो पशुपतिनाथमा, नभए त भगवान् पाइँदैन।
महाशिवरात्रिलाई कसरी लिनुहुन्छ?
एकदम राम्रो लाग्छ, त्यही भएर नै दर्शन गरौँ भनेर नै आएको।
भगवान शिवको भक्त।
शिवको भक्त भएर नै हो आएको दर्शन गर्नलाई। सबैजना दिदीबहिनी मिलेर आयौँ, आइपुग्यौँ उहाँदेखि। अब यही हो सबै, उहाँदेखि आयौँ, दर्शन गर्न पायौँ, पशुपतिनाथमा टेक्न पायौँ, त्यति नै ठुलो कुरा भयो। अब सकियो।
यो बिहान 3 बजे आएको, अहिले दर्शन गर्दा ठ्याक्कै 12 बज्यो, 11-12 बज्यो, 12 बजे घोडा सोडा दुखेर जम्मै काँक्रा कुरुवा सुगर रोग मान्छे है, गाह्रो पऱ्यो। आज भगवान् शिवको दर्शन गर्न पाएँ होला, अब अहिलेसम्म हामीले केही पनि खाएको छैन। जस के अरे धेरै विश्वास पनि लाग्छ, त्यही भएर नि होला भोक नलागेको। ए ओम नमः शिवाय हर हर भोले नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय हर हर भोले नमः शिवाय। डोलेश्वराय ओम डोलेश्वराय हर हर भोले नमः शिवाय, डोलेश्वराय ओम डोलेश्वराय हर हर भोले नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय हर हर भोले नमः शिवाय।
शिवरात्रि कसरी मनाउँदै हुनुहुन्छ?
कसरी मनाउनु, बिहान उठिवरी भगवान् घरमा सेवा गरेर भगवान् पशुपतिनाथको अगाडि आएर भगवान्लाई साष्टाङ्ग गरेर के गर्नु, अब अगाडि आएर केही छैन हामीसँग, के छ र उहाँलाई मन चढायौँ, नमस्ते साष्टाङ्ग गऱ्यौँ, यति नै हो। भगवान् शिव बिना त संसारै छैन मेरो त, बिहान बेलुका दिउँसो सासै चल्दैन पशुपति बिना त मेरो।
आजको दिनलाई कसरी लिनुहुन्छ?
आज बाबाको नाम जप्ने, बाबाकै भजन कीर्तन गाउने, पशुपति बाबाकै यही हो। ओम नमः शिवाय पशुपतिनाथ। मलाई धेरै भजन त आउँदैन, ए बाबाको नाम दिनभरि यत्तिकै बाबा पशुपतिनाथ ओम नमः शिवाय भनेर बस।
स्वर्गमा पुगेको महसुस हामीले यहाँ स्मरण गर्दैछौँ। आज त अब के अरे 3 रात्रि भन्छन् होइन, महारात्रि, शिवरात्रि, कालरात्रि होइन। त्यसमध्ये आजको रात्रि चाहिँ एकदम महत्त्वपूर्ण, देवाधिदेव महादेवको प्राङ्गणमा बसेर यति बोल्न पाएकोमा हामी एक त त्यसै खुसी छौँ। श्रद्धालु भक्तजनहरूलाई लाइनको सुव्यवस्था मिलाएर भित्रसम्म पुर्याउने हामी स्वयंसेवकको पनि काम हामीले गरेका छौँ र हामी एकदमै निरन्तर रूपमा हिजोबाट हाम्रो भण्डारा छ है, निरन्तर लागि परेका छौँ र यी श्रद्धालु भक्तजनहरूलाई प्रसादी हामीले वितरण गरेका छौँ। प्रसादी पनि एकदम राम्रो सुव्यवस्थाका साथ र लाइन बस्ने व्यवस्था र सदाको तुलनामा यसपालि लाइनको पनि व्यवस्था राम्रो छ, धेरै लाइन बस्नुपर्ने छैन। भक्तजनहरू धेरै भिडभाड छ, भिडभाड भए पनि एकदम आनन्दले हामी सबै स्वयंसेवकले राम्रो व्यवस्था गरेर भित्र देवाधिदेव महादेवको दर्शन गर्ने पनि राम्रो व्यवस्था गरेका छौँ। यति भन्दै धन्यवाद हजुरहरूलाई।
देवी जय शम्भु।